के गर्नु लाउनु भएको छ बाजेले?
ए, त्यही मात्रै तैँले के गरेको छ यहाँ त्यो?
केही हुन्न।
ए।
त्यो
यो पूजा गर्ने।
यो पातो हेर्नु भएको थियो नि, त्यो गर्नेको कारण के हो खास?
पाटो हेर्न कारण के हुन्छ भन्दाखेरि त्यो घरमा हान्ने पर हान्ने सबै त्यो थाहा हुन्छ कि पाटोबाट।
ए, हाम्रो रमेश दाइले चाहिँ छोराको वर माग्दै हुनुहुन्छ। त्यो छोराको वर माग्यो भने चाहिँ यहाँ पुरा हुन्छ छोरा। के मागेर आइयो?
आज सिमबरा थानमा छोराको वर मागियो भाइ।
हो, ल ठिक छ, ठिक।
आज छ हाम्रो यो सिमबरा थान यदि साँच्ची छ, सिमबरा थान यदि बडा साँच्ची छन् भने अर्को साल मेरो छोरा लिएर यहाँ पुतबरा गरेर आउनेछु। आज छ त्यही हो मेरो सिमबरा थान।
हो, ल ठिक छ। हेलो नमस्ते, welcome back to my YouTube channel new day new video.
Resham Bhandari Kudum
आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु।
के हो श्याम?
मातेगाउँ।
गुड मर्निङ फ्रम ढोरपाटन है। अहिले चाहिँ ढोरपाटनमा छौँ हामी चाहिँ। यो सिमधारा पूजा, आज चाहिँ हाम्रो गाउँको सिमधारा पूजा है छ, त्यही पूजामा आइरहेछौँ।
टेकबहादुर अडै मातेगाउँ।
अहिले राम्रोसँग हिसाब गरेँ काल भाइ।
यो श्यामकुमार अडै भन्ने भर्खर पैसा दिएको होइन र?
अनि यहाँ चाहिँ पैसा तिरेर भित्र जाने चलन रहेछ।
त्यो श्यामकुमार
लास्ट भिड छ आज त, यहाँदेखि सबै यहाँ पाठाहरू पूजा हुने रहेछ आज चाहिँ।
टेकबहादुर अडाइले पनि दियो
लगभग टन्नै नै पाठाहरू टन्नै छन् यार मान्छे त आम्मामा।
देखेन यहाँ।
टेकबहादुर अडै।
अनि यहाँ कसरी पूजा गरिन्छ म सब तपाईँहरूलाई देखाउँछु, सो हेर्दै जानु होला लास्टसम्म भिडियो।
बल्ल दुईजनाले पैसा दिन्छन् र भर्खर
सो भिडियो मनपर्छ भने लाइक सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला।
तिनजनाले।
सडै सड त्यो चाहिँ हाम्रो यहाँ चाहिँ सिमधारा पूजा हुन्छ। नाइस नाइस, डेन्जर छ त रगतै रगत। आमामामा, माथिबाट माथिबाट, म भित्र बस्दैन। हाम्रो चाहिँ सिमधारा पुरा उहाँ चाहिँ सबैभन्दा कान्छो भाइ है। त्यही त, उहाँ चाहिँ सबभन्दा कान्छो। के ठिक छ नि? ल ल हानम हानम, मैले ज्याप ज्याप हानम त। होइन, मैले खिच्दैन, यो काटेको चाहिँ खिच्दैन, खिच्न हुन्न क्या, भइलेस लाग्छ क्या, हाल्न हुन्न क्या यस्तो। झ्याम झ्याम जान्छ है साथीहरू। ल यसरी यसरी पूजा भइरहेछ, टक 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 एक घन्टा उतादेखि आउँछ, यहाँ ज्याप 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 काटिन्छ। सो जे होस्, हाम्रो गाउँमा चाहिँ उहाँहरूलाई एकदम मानिन्छ। अनि जेठो भाइ चाहिँ तल उत्तरगङ्गा मेलाको उत्तरगङ्गा पूजाको चाहिँ जेठो भाइ हुनुहुन्छ, यहाँ चाहिँ कान्छो भाइ, अरू अरू भाइहरू पनि टन्नै हुन्छ, 22 भाइ हो अरे उहाँहरू चाहिँ। सो काका हुनुहुन्छ, अब त्यो चाहिँ मलाई थाहा छैन एक्ज्याक्टली। बबालै रहेछ त। अनि म लास्ट टाइम चाहिँ यहाँ आएको थिएँ, तर कहिले आएको भन्दाखेरि म सानोमा आएको थिएँ क्या, पहिला नै। तर मलाई चाहिँ यहाँको बारेमा चाहिँ खासै थाहा थिएन। नाइस, यस्तो छ अहिले यहाँदेखि चाहिँ बबालै भिड छ अहिले त, मान्छेहरू चापाचाप छन् अहिले चाहिँ। टक्क लाएर 200 रुपियाँ कलेक्ट गर्दै भित्र छिराउँदै पाठाहरू पूजा गर्ने रहेछ चलन चाहिँ। त्यो पहिल्यैदेखि के यो चलन बाबा?
अनिल विक,
यो पहिला थिएन, अहिले चाहिँ यो संरक्षणको लागि बस्ने व्यवस्था गर्नको लागि चाहिँ अहिले चाहिँ 2073 सालबाट सुरु गरेको। अहिले चाहिँ बस्ने व्यवस्थित सबै यहाँ पानी परिरहन्छ, त्यो कारणले गर्दाखेरि बस्नको लागि यो व्यवस्थित र अनि खानाको लागि कुर्सी टेबलहरू व्यवस्थित गर्नलाई यसबाट केही बचत भएर अनि संरक्षण यसलाई बगाउँछ
सिनामिक, लोकमाया विक छ्यान्टुङ,
लोकमाया विक छ्यान्टुङ।
माथिको खोलाले, त्यसलाई संरक्षणको लागि
मैना शेर्पाली छ्यान्टुङ,
ए
200 उठाएर त्यसमा तटबन्धन गर्नको लागि
मैना शेर्पाली छ्यान्टुङ,
मैना शेर्पाले छ्यान्टुङ।
यो पैसालाई उपयोग गरिन्छ।
ए सही।
यो चाहिँ कसैले खाँदैन। यहाँ हाम्रो चाहिँ सबै समितिहरू छन्, त्यो समिति बाबत यो गरेर यो ढोरपाटनलाई बचाउको
मैना शेर्पाले छ्यान्टुङ। मैना शेर्पाले।
चम्सरा शेर्पाली,
कार्यक्रम गरिन्छ। त्यसलाई बचाउनको लागि अब तटबन्धन गरिन्छ।
चम्सरा शेर्पाले।
अरू कोही पानीको धाराहरू संरक्षण, अब
चम्सरा शेर्पाले।
पानी यहाँ ल्याउने कार्यक्रम पनि गरियो। त्यो अबदेखिको खर्च फेरि माथि हाल्ने कुराकानी छ।
चम्सरा शेर्पाले।
माया विक,
लगभग यहाँ 4 गाउँले पूजा गर्छन् है यहाँ लगभग सबै
चप्पल बाहिर, चप्पल बाहिर।
यहाँ चार गाउँ भन्दा नि सबैले गर्छन्, म्याग्दीबाट लिएर गाडीखोला,
सबैले हो।
माया विक छ्यान्टुङ,
बोबाङ, मोराङ त झन् अब
माया विक छ्यान्टुङ।
जनक अडै बोबाङ,
सही सही।
होइन भने अब बोबाङबाट भएर म्याग्दीबाट नि गर्छन् अहिले,
चम्सरा
ए हो है।
जनक अडै बोबाङ,
म्याग्दीले नि गर्छन्।
जनक अडै बोबाङ। जनक अडै।
म्याग्दीबाट नि आउँदो रहेछ रे आज मान्छे त।
नवीन अडै बोबाङ,
नवीन अडै बोबाङ।
दीपक अडै बोबाङ।
अलि राम्रोसँग लेखेँ काल भाइ।
दीपक अडै बोबाङ।
के गर्नु लाउनु भएको छ बाजेले?
ए, त्यही मात्रै तैँले के गरेको छ यहाँ त्यो?
केही हुन्न। के हो यो?
बाटो त यो राम्रै छ, राम्रो छ।
ल है,
ए दियो ठिक आएन है, राम्रो आएन।
अनि के हुन्छ यस्तो विशेष?
यो आफ्नो माइती नातामा हान्ने पार्छ यसले।
घरमा चाहिँ त्यस्तो पर्दैन होइन?
पर्दैन।
यो कसरी सिक्नुभयो बाजे?
होइन, त्यत्तिकै यार हेर्छु भने त्यत्तिकै।
के हेरेको?
अब यस्तो हेर्न ल्याउँछन्, म त यहाँ मैले हेर्न जान्दैन।
हेर्नुहुन्न रहेछ त, राम्रो हेर्नुहुन्न रहेछ, अलि आँखा देख्नुहुन्न।
आँखा देख्न कि अलि। कसको हो यो?
यो मेरो।
ए
त्यो
पूजा गर्ने।
यो पार्तो हेर्नु भएको थियो नि, त्यो गर्नेको कारण के हो खास?
पार्टो हेर्न कारण के हुन्छ भन्दाखेरि त्यो घरमा हान्ने पर हान्ने सबै त्यो थाहा हुन्छ कि पार्टोबाट।
ए ए भन्नाले आफ्नो परिवारहरू सुरक्षित, को सुरक्षित छ कोलाई चाहिँ हान्छ भन्ने थाहा हुन्छ।
त्यो कसले हान्छ त्यो हेर्ने हो के अरे होइन, फलिट कति दिन्छ त्यो पनि हेर्ने हो।
ए ए ए
फलिट छ कि छैन, घरमा हान्छ कि पर हान्छ कि अटो हेर्नुपर्छ कि।
ए ए ए कहाँ जानु लाग्नु? बस्नु के एकछिन बसेर कहाँ?
म त गएँ, घर जान्छु।
आमामा कुखुरा पनि धेरै रहेछ नि त।
धेरै छन् नि।
भयो यहीँ रोकिदिनु, एकछिन यहीँ रोक्दा हुन्छ क्या।
यति जानु ल भयो अब चाहिँ एकछिन वेट।
तय गरेर आउँछ, गर्नुपर्छ, रुक्न आउँछ। हामी चाहिँ पिसाब फेरेर आऊँ एकछिन। स्वाक्क पाराले त्यहाँ चार्ज पावर ब्याङ्कमा जोडेर चाहिँ मिल्छ।
यता फेरि प्रसाद भगवान्को प्रसाद।
आमामा यता फेरि प्रसाद है, हाम्रो भगवान्को प्रसाद। यो सबैले चाख्न पाइन्छ हो, सबैले चाख्नै पर्ने है यो चाहिँ।
सबै चाख्नै पर्ने हो, चाख्नै पर्ने,
सो तपाईँहरू यहाँ आएर यहाँको मासु खानुभयो भने चाहिँ सबजनाले यहाँ आएर पूजा चाहिँ गर्नुपर्छ है साथीहरू, एकदम
पूजा गर्नै पर्छ। अनि हाम्रो गाडी खोलेको छोरी लगेर पूजा गर्नुपर्छ।
हो। गाडी खोलेको छोरी अनि एक सुरुमा सन्तान जन्माएर गाडी खोलेको छोरी लगेर सन्तान जन्मायो भने पनि पूजा गर्नुपर्छ है फेरि, डेन्जर हो नि।
पूजा गर्नै पर्छ। अनि छोरा पाएपछि त झन् दुईवटा काट्नुपर्छ, पुतबराई भन्छ।
दुइटा काट्नुपर्छ यहाँ त फेरि। अनि मेरो ओ सन्चै यहाँ फेरि बच्चा हेलो हेलो खेलिरहेछन् मजाले। निकाल्नु भयो तपाईँले त्यहाँबाट। ओ
पुत्र लाभको लागि तपाईँ छोरा हो, अर्को नि हो।
यहाँ चाहिँ अब वरहरू माग्ने बेला आउनु लागेको।
आफूले चाहेको मनले आँटेको सबै पुगोस् भन्न चाहनुहुन्छ भने कृपया यस मन्दिरभित्र आएर तपाईँले भगवानसँग भित्र तपाईँको आफैदेखि वर राख्न सक्नुहुनेछ।
के चिसो छ यो पानी, आमामामा डेन्जरै चिसो छ क्या यो पानी त। ए अँ दाइ छोराको हो? हो ल, हाम्रो रमेश दाइले चाहिँ छोराको वर माग्दै हुनुहुन्छ। त्यो छोराको वर माग्न नि माग्यो भने चाहिँ यहाँ पुरा हुन्छ गरे, छोरा पाउँछन् गरे है, त्यो मान्यता छ। अब हेरौँ let's see. के मागेर आइयो?
आज सिमबरा थानमा छोराको वर मागियो भाइ।
हो ल ठिक छ, ठिक
आज छ हाम्रो यो सिमबरा थान यदि साँच्ची छ, सिमबरा थान यदि बडा साँच्ची छन् भने अर्को साल मेरो छोरा लिएर यहाँ पुतबरा गरेर आउनेछु। आज छ, त्यही हो मेरो सिमबरा थानले मेरो चाहिँ मनले आँटेको पुर्याइदिउँ।
हो ल ठिक छ,
जय सिमबरा।
सही हो। जय सिमबरा। लास्ट नै भिड छ यार अहिले त, बाबालाई भिड छ त। सब वर माग्नुलाई रेडी भएर बसिरहेछन् त्यहाँ चाहिँ। आमामा
पार्दो राम्रो थियो, तेसर बेसरी उठे हल्का भए, तेसर उठ्याएको नि राम्रो हो।
हल्का तेस्रोलाई चाहिँ फलिफाप भयो।
तपाईँले त धनको लप्पो छ यहाँ। मान्छे यहाँ छ नि त। होइन, तपाईँले धनको लप्पो छ यी शिरमा उठ्यो।
केही छैन, डरबेले छोड्दैनन्,
म त माग्न के
धनदरबेले त कहाँ छोड्छ
धनडरबेले छोड्दैनन्। टुट्टो बाटो के छैन
यो ऊ हो के अरे दियो।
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 राम्रो छ, राम्रो दियो पारो राम्रो आयो भने
हेर्नै पर्दैन।
यो त हेर्नु पर्ने के धनको लप छ।
भन्ने सङ्गनकै छ, ऊ उहीमै छ धनको लप त उता। ल
यसो।
अहिले प्रसाद खाइकी कार्यक्रम चल्दैछ। सो लाइफको फर्स्ट टाइम एक्सपिरियन्स। अहिले चाहिँ पहिलो पटक आएको म चाहिँ फर्स्ट टाइम हो नि, यो थाहा छ। सानोमा आएको थिएँ तर मलाई थाहा थिएन त्यति बेला अबुझ हुँदाखेरि।
देउटाको प्रसाद चाख्दैछ।
देउटाको प्रसाद चाख्दैछौँ हाम्रो फेरि यस्तो हुन्छ।
यो बोतल
सबैले बसेर यसो खान्छौँ कि हामी फेरि प्रसाद। उठो उठो लिएर आउनु उठो।
खिर।
पोलेकोवाला के पोलेकोवाला।
कलेजो।
के त्यो होइन क्या, यो त्यो त खान्न।
पोलेको।
पोलेको यो खाइसक्यो।
बुढाहरूले बाँड्ने
यहाँ चाहिँ यस्तरी छ, यसरी बसेर खाँदैछौँ हामीले। खाइसक्यौँ हामीले। उतो लिएर आउनु पोलेकोवाला के मासु क्या। हामी खाइन्न अहिले। सही हो, सही हो, बवाल रमाइलो भइरहेछ। ल आयो फेरि अर्को डिस, रगत मासु प्योर
यो देउता चढाएको देउताको प्रसाद हो।
देउताको प्रसाद।
ल।
ल अहिले खाएर भेटौँ ल अब एकैचोटि। फाइनली साथीहरू, हामी चाहिँ अहिले गाडी खोला आइसकेको छौँ। लगभग अघि नै हो आएको आउन त। अनि ड्यु टु रेन मैले चाहिँ बाटोको भ्लग चाहिँ बनाउन पाएन पानीको कारणले, अनि मोबाइलमा पनि अलि अनसिक्युरिटी फिल हुन्छ नि। सो अहिले चाहिँ गाडी खोलामा छौँ, खानासाना खायौँ, अब चाहिँ सुत्न लाग्यो। दाइ चाहिँ सुतिसक्नुभयो। आज चाहिँ रमेश दाईको घर सुतिरहेको छु म चाहिँ। अनि त्यही नै हो, लाइन पनि छैन यहाँ, आज बिग्रिया रहेछ गाडी खोलामा। त्यो भएको कारणले भ्लगहरू पनि हाल्न पाएको छैन। नयाँ नयाँ भ्लगहरू आउँदैछ, सो स्टे ट्युन। अनि भिडियो मनपर्छ भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। So thank you so much अनि गुड नाइट सबैजनालाई।